नमस्ते। सोच्नुहोस् त, सरकारसँग कति धेरै शक्ति हुन्छ, हैन? तर त्यो शक्तिलाई पनि त कसले नियन्त्रण गर्छ होला? हो, त्यसको लागि एउटा अन्तिम नियमको किताब छ, त्यो हो संविधान। र यही संविधानको पछाडिको जुन दर्शन छ, त्यसलाई भनिन्छ संविधानवाद। आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्नेछौँ।
अब एउटा एकदमै आधारभूत तर निकै गहिरो प्रश्नबारे सोचौँ है त। जुन शक्ति, मतलब सरकार, अरू सबैलाई कन्ट्रोल गर्न बनेको हो, त्यो शक्तिलाई चाहिँ कसले र कसरी कन्ट्रोल गर्छ त? हो, यही जटिल प्रश्नको जवाफ खोज्ने जुन प्रयास छ नि, त्यही नै हो संविधानवाद।
ल, आजको हाम्रो छलफलको बाटो कस्तो छ भने हामी पहिले संविधान के हो भनेर बुझ्छौँ, त्यसपछि यसका प्रकारहरू हेर्छौँ, अनि संविधानवादको अवधारणा के हो त भनेर केलाउँछौँ, र सबैभन्दा महत्त्वपूर्ण कुरा कानुनी र राजनीतिक संविधानवादबीच के फरक छ र यिनीहरूबीच कसरी सन्तुलन कायम हुन्छ भन्नेमा केन्द्रित हुनेछौँ। न सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। संविधानलाई किन अन्तिम नियम पुस्तिका भनिन्छ, यो बुझ्नु अघि आउनुहोस् पहिले यो के हो भनेरै परिभाषित गरौँ।
यो कन्स्टिट्युसन भन्ने शब्द कहाँबाट आयो होला? खैर, यसको जरा लाटिन भाषाको कन्स्टिट्युटियो भन्ने शब्दमा छ, जसको अर्थ हुन्थ्यो सम्राटले जारी गरेको आदेश वा कानून। हेर्नुहोस् त, यो शब्दले नै यसको शक्ति र सर्वोच्चताको बारेमा कस्तो संकेत दिन्छ।
संविधानको प्रकृतिलाई बुझ्न एकदमै जरुरी छ, किनकि यो दोहोरो चरित्रको हुन्छ। एकातिर यो देशको सबैभन्दा ठूलो कानून हो, भनौँ न एउटा कानूनी दस्तावेज जसले अरू सबै कानून ठिक छन् कि छैनन् भनेर जाँच्छ। तर अर्कोतिर यो एउटा राजनीतिक दस्तावेज पनि हो। किन? किनकि यो राजनीतिबाटै जन्मिन्छ र देशको सम्पूर्ण राजनीतिक प्रणालीलाई मार्गदर्शन गर्छ।
त्यसो भए प्रश्न उठ्छ, संविधानलाई मूल कानून नै किन भनिन्छ त? यसका केही कारणहरू छन्। पहिलो, यसलाई सार्वभौम शक्तिले, मतलब जनताले बनाउँछ। दोस्रो, यसले सरकारलाई शक्ति पनि दिन्छ अनि त्यो शक्तिको सीमा पनि तोकिदिन्छ। यो त अरू सबै कानूनको आमा जस्तै हो, सबै कानून यहीँबाट जन्मिन्छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसले आफ्नो वैधताको लागि अरू कसैको सहारा लिनु पर्दैन, यो आफैमा पूर्ण छ।
ल, अब अगाडि बढौँ। संविधानका विभिन्न प्रकारहरू कस्ता हुन्छन् जसले देशको शासनको खाका कोर्छन्, त्यो हेरौँ है त। संविधानलाई मुख्यतया दुई किसिमले हेर्न सकिन्छ, लिखित र अलिखित। लिखित संविधान त नामले नै भन्छ, एउटै किताबमा सबै कुरा लेखिएको हुन्छ। धेरैजसो देशहरूमा यस्तै छ, तर बेलायत जस्ता केही देशमा अलिखित संविधान छ। यसको मतलब केही पनि नलेखिएको चाहिँ होइन है, बरु नियम कानूनहरू विभिन्न ऐन, परम्परा र अदालतका फैसलाहरूमा छरिएर रहेका हुन्छन्। एउटा कुरा के याद राखौँ भने यो विभाजन एकदमै कडा पनि छैन, किनकि अलिखित भनिने संविधानमा पनि धेरै कुराहरू लेखिएकै हुन्छन्। अब अर्को तरिकाले पनि संविधानलाई छुट्याउन सकिन्छ, त्यसलाई परिवर्तन गर्न कत्तिको सजिलो वा गाह्रो छ भन्ने आधारमा। यसलाई भनिन्छ कठोर र नरम संविधान। कठोर संविधान नाम जस्तै परिवर्तन गर्न निकै गाह्रो हुन्छ। विशेष प्रक्रिया चाहिन्छ, जस्तै संसदको 2/3 बहुमत। अर्कोतिर नरम संविधानलाई चाहिँ सामान्य कानून बनाए जस्तै साधारण बहुमतले पनि सजिलै परिवर्तन गर्न सकिन्छ। वास्तवमा यसले कुनै संविधान कति स्थिर छ र कति लचिलो छ भन्ने कुरा देखाउँछ।
ल, अहिलेसम्म हामीले संविधान भन्ने दस्तावेजको कुरा गर्यौं। अब अलिकति गहिराईमा जाउँ र यसको पछाडिको दर्शनलाई हेरौँ। त्यो हो संविधानवाद, जसको सिधा अर्थ हो सीमित सरकारको अवधारणा।
त्यसो भए यो संविधानवाद भनेको आखिर हो के त? यो सिधा सिधा एउटा विश्वास हो, एउटा दर्शन हो। यसले के भन्छ भने सरकारको शक्ति जथाभावी हुनु हुँदैन, कानूनले बाँधेको हुनुपर्छ र सरकारले जे गर्छ त्यसको जवाफ जनतालाई दिनुपर्छ। मतलब यो सरासर निरङ्कुशताको विरुद्धमा उभिने एउटा अवधारणा हो। एउटा निकै चलेको भनाइ छ नि, राज्य शक्ति भनेको एक नभई नहुने खराबी हो, अर्थात् नेसेसरी इभिल। यो भनाइले नै संविधानवाद किन चाहियो भन्ने कुरा प्रश्न पार्छ। समाज चलाउन राज्य त चाहिन्छ, तर त्यसको शक्तिलाई नियन्त्रण गरिएन भने त्यो आफैमा खतरनाक बन्न सक्छ। अब संविधानवाद किताबमा मात्रै सीमित नहोस्, व्यवहारमै आओस् भन्नका लागि केही आधारभूत तत्त्वहरू हुनैपर्छ, जस्तै कानूनको शासन, शक्ति पृथकीकरण, स्वतन्त्र न्यायपालिका, मानव अधिकारको संरक्षण र जनताप्रति जवाबदेही सरकार। यदि यी कुराहरू भएनन् भने संविधान त केवल एउटा कागजको खोस्टो मात्रै बन्न पुग्छ।
ल, अब हामी हाम्रो छलफलको सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। कानून र राजनीतिशास्त्र पढ्नेहरूका लागि त यो झनै महत्त्वपूर्ण छ। हामी कुरा गर्दैछौँ कानूनी र राजनीतिक संविधानवाद बीचको भिन्नताको बारेमा, अर्थात् सरकारलाई नियन्त्रण गर्ने दुई फरक विधिहरू।
आउनुहोस्, यी दुई विधिहरूलाई तुलना गरेर हेरौँ। एकातिर छ कानूनी संविधानवाद। यसमा मुख्य खेलाडी को हो? न्यायपालिका अर्थात् अदालत। यसको औजार के हो? न्यायिक पुनरावलोकन वा रिटहरू। र यसको मुख्य काम सरकारले कानूनी सीमा नाघ्यो कि नाघिएन भनेर हेर्ने हो। अर्कोतिर छ राजनैतिक संविधानवाद। यहाँ मुख्य खेलाडी हुन् संसद र मतदाता। अनि यिनीहरूका औजार हुन् चुनाव, अविश्वासको प्रस्ताव, महाभियोग। यसको ध्यान चाहिँ जनताको इच्छा अनुसार सरकार चल्यो कि चलेन भन्नेमा हुन्छ। त्यसैले एउटा घटना भइसकेपछि प्रतिक्रिया दिने खालको छ भने अर्को पहिले नै सक्रिय हुने खालको।
तर कानूनी संविधानवाद मात्रै भएर पनि पुग्दैन, यसका पनि आफ्नै कमजोरीहरू छन्। जस्तै पहिलो कुरा, यो प्रतिक्रियात्मक छ, मतलब कसैले मुद्दा नहालेसम्म अदालतले केही गर्दैन। दोस्रो, यो प्रक्रियामा अल्झिने र ढिलो हुन सक्छ। तेस्रो, विशुद्ध राजनीतिक देखिने विषयमा अदालतले हात हाल्न सक्दैन। र सबैभन्दा ठूलो जोखिम के हो भने न्यायपालिकामाथि राजनीतिक प्रभाव पर्न सक्छ र सबै कुरा न्यायाधीशहरूको इमान्दारीमा गएर टिक्छ।
त्यस्तै अब राजनीतिक संविधानवादको कुरा गरौँ। यसका पनि आफ्नै जोखिमहरू छन्। यो दलीय स्वार्थमा फस्न सक्छ, चुनावहरू एकदमै महँगो हुन सक्छन् र तिनको निष्पक्षतामाथि नै प्रश्न उठ्न सक्छ। अनि अर्को ठूलो खतरा छ बहुमतको अत्याचारको, जहाँ बहुमतले जे भन्यो त्यही ठिक मानिन्छ। र सबैभन्दा ठूलो कुरा, यो सफल हुनका लागि नागरिकहरू एकदमै सचेत र सक्रिय हुनुपर्छ, जुन सधैँ नहुन सक्छ।
त्यसो भए समाधान के त? हाम्रो अन्तिम खण्डमा यी दुई विधिहरू बीचको सम्बन्ध कस्तो छ र सन्तुलन कसरी खोज्ने भन्ने बारे कुरा गरौँ।
यसलाई यसरी बुझौँ, जब राजनैतिक प्रक्रिया मतलब संसद वा सरकार आफ्नो बाटोबाट बेराउँछ वा आफ्नो संवैधानिक जिम्मेवारी पूरा गर्दैन हो, त्यति बेला कानुनी संविधानवादले एउटा सेफ्टी नेट जस्तै काम गर्छ। मतलब न्यायपालिका अगाडि आएर गलत कामलाई रोकिदिन्छ।
अनि अर्कोतिर राजनीतिक संविधानवाद चाहिँ बढी सक्रिय हुन्छ। यसले हरेक दिन सरकारलाई प्रभावकारी बन्न र जनताको इच्छाअनुसार चल्नका लागि दबाव दिइरहन्छ। यो सरकारलाई जवाफदेही बनाउने पहिलो र प्रमुख संयन्त्र हो।
अन्तमा यी दुई बीचको सम्बन्धलाई एउटा गाडीको उदाहरणबाट बुझ्न सकिन्छ। कानुनी संविधानवाद भनेको त्यो गाडीको ब्रेक जस्तै हो, जसले सरकारलाई असंवैधानिक बाटोमा जानबाट रोक्छ। अनि राजनीतिक संविधानवाद चाहिँ त्यो गाडीको इन्जिन हो, जसले गाडीलाई असल शासनको बाटोमा अगाडि बढाउँछ। सोच्नुहोस् त, इन्जिन बिना गाडी चल्दैन, ब्रेक बिना गाडी रोकिँदैन, दुवै उत्तिकै महत्त्वपूर्ण छन्।
र अब एउटा अन्तिम प्रश्न जसले हामीलाई सोच्न बाध्य बनाउँछ। यदि कानुनी संविधानवाद ब्रेक हो र राजनीतिक संविधानवाद इन्जिन हो भने त्यो लोकतन्त्रको गाडीको चालकको सिटमा खासमा को बस्नुपर्छ? न्यायाधीश, नेता वा हामी जनता? सायद यही प्रश्नमा शक्ति सन्तुलनको कहिल्यै नसकिने बहस लुकेको छ।